नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि शनि ग्रहकै वक्रीको बारेमा विशेष जानकारी लिएर उपस्थित भइसकेको छु र आज तपाईको पालो आएको छ। एक प्रकारले यो 4 महिना 20 दिनको भविष्य पनि यो मासिक राशिफल मात्र नभएर, वार्षिक राशिफल नभएर यो एउटा विशेष 4 महिने राशिफल भनेर पनि बुझ्न सक्नुहुनेछ। र आज तपाईको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको चर राशि, जल तत्त्व राशि, अत्यन्तै चञ्चल राशि, सक्रिय राशि, कर्क राशि। त मेरा प्यारा प्यारा आदरणीय कर्कट राशिका दर्शक महानुभावहरू, यो कालपुरुषको चौथो राशि पर्दछ र चौथो राशि तपाईको चन्द्रमा राशिको स्वामी राशि लग्नबाट नै यी ग्रह गोचरहरू वक्री उदयास्त ग्रहहरूको सबैको गणना यही राशि कुण्डलीबाट नै गरिन्छ। र तपाईको राशि सिद्ध रूपमा यदि कर्कट राशि हो भने अवश्य पनि तपाईले विशेष गरेर सुन्नुहोला, किनकि हजुरहरूको लागि विशेष समर्पित यो भिडियो छ। किनकि शनि ग्रह वक्री हुँदैछन् 4 महिना 20 दिनको लागि, असार 11 गतेबाट कार्तिक 28 गतेसम्म जब शनि ग्रह वक्री हुन्छन् त शनि ग्रहलाई के भनिएको छ त भन्दा विशेष गरेर हुन त शुभ ग्रह वक्री भयो भने अत्यन्तै शुभ हुन्छ भने पापी ग्रह वक्री भयो भने अत्यन्तै पापी हुन्छ भनिएको छ। यदा क्रूर ग्रहो वक्री अतिचारी तु सौम्यकः पीडा व्याधि भयं तत्र दुर्भिक्षं राज्य विग्रहं। किनकि पीडा व्याधि भय अथवा दुर्भिक्ष, राज्य विग्रह, राज्यबाट वञ्चित हुनुपर्ने, घर परिवारबाट वञ्चित हुनुपर्ने, किनकि हर प्रकारबाट तपाईँलाई दुःख कष्ट चिन्ता पीडा उदासीनता झुठा आरोपहरू केसहरू अथवा केही न केही समस्याहरू आउन सक्ने सम्भावना रहने प्रबल सम्भावना रहन्छ शनि वक्री हुँदै गर्दा। र साथसाथमा तपाईँलाई त्यसै पनि अष्टम अढैयाको पालो चलिरहेको छ, पहिलेदेखि नै अष्टम अढैयाको शनिको दशा भइरहनु भएको छ, त्यसमाथि शनि वक्री भइरहेका छन्। तर यस्तो हुँदै गर्दा एउटा तपाईँलाई फाइदा पनि हुनसक्छ यहाँ, किनभने सम्भावना त धेरै चुनौतीवाला नै छ, तपाईँले सावधान त अवश्य पनि हुनुपर्ने हुन्छ। अष्टम स्थानमा तपाईँको शनि छ, अष्टम अढैयाको दशा भइरहनु भएको छ कर्कट राशिहरू उनीहरूले। र विशेष गरेर यात्राको स्थान, आयु स्थान, गुप्ताङ्ग स्थान, गुप्त गुदा स्थान भएको कारणले गर्दा तपाईँका रहस्यमय कुनै विषयवस्तु गुप्त रहस्य खुल्न सक्ने, कुनै तपाईँका पासवर्डहरू चिजहरू कसैका चोरी हुन सक्ने, ह्याक हुन सक्ने, अथवा लुकाएर जोगाएर राखेका बचत गरेर राखेका पैसा या कुनै त्यस्ता जतन गरिएका चिजहरू गोप्य कुरा रहस्यहरू रहस्य खुल्न सक्ने, उजागर भइदिन सक्ने, या केही तपाईँका गुप्त नराम्रा आदत बानीहरू छन्, केही गलत दुई नम्बरी काम तपाईँले केही गरिरहनु भएको छ भने अचानक इन्कम ट्याक्स आएर त्यसमा छापा मार्न सक्ने, अथवा कुनै न कुनै प्रकारको तपाईँलाई यहाँ धनको क्षति, कुनै दुर्घटना, चोटपटक, एक्सिडेन्ट या पाइल्सको बिमारी, गुप्ताङ्ग बिमारी, पिसाब सम्बन्धी, गुदा सम्बन्धी या कुनै न कुनै चर्म सम्बन्धी, यौनजन्य सम्बन्धी, पिसाब सम्बन्धी तपाईँलाई समस्या पीडा पनि नहोला भन्न सकिन्न। र विशेष गरेर यति बेला तपाईँलाई नचाहिएका आरोपहरू, झुठा आरोपहरू, केसहरू, केही न केही फसादहरू, अवसादहरू र विशेष गरेर विभिन्न बाधा अडचनहरूको पनि यहाँ विशेष योग बनेको छ। तर यति हुँदाहुँदै पनि सावधान रहनुहोला, किनकि यात्रामा विशेष सावधान रहनुहोला। सामान्य दुर्घटनाका चोटपटकका योगहरू बनिरहेकै छन्, सामान हराउने, चोरी हुने, नोक्सान हुने पनि योग बनेको छ, यसको लागि पनि विशेष ध्यान दिनुहोला। र साथसाथमा अहिले तपाईँलाई 4 महिनाको लागि भने यहाँ फाइदा हुनेछ, किनकि सामान्य रूपमा त तपाईँ अहिले अढैयाको दशामा भइरहनु भएको छ, तपाईँको 1.5 वर्षदेखि तपाईँलाई अढैयाको दशा भइरहनु भएको छ भने अझै 1 वर्षको लागि तपाईँलाई अढैया छ। तर यो 1 वर्षमा पनि विशेष गरेर बिचमा 4 महिना 20 दिनको लागि तपाईँको लागि यहाँ विशेष भने त्यति ठुलै लाभ त नहोला, किनकि कर्कट राशि लग्नमा तपाईँको त्यति योग कारक त यहाँ बन्दैन। शनिदेव सप्तमीश र अष्टमीश भएका छन्, तर पनि अष्टममा बसे पनि तपाईँलाई सप्तम भावमा वक्री हुँदै गर्दा सप्तम भावको फल तपाईँलाई दिने हुँदाखेरि सप्तम भावबाट बिजनेस, व्यापार, दैनिक रोजगार, लभ म्यारिज, पार्टनर क्षेत्रमा, दाम्पत्य क्षेत्रमा तपाईँलाई ससुराली पक्ष को पनि यहाँ सुख तपाईँलाई मिल्न सक्ने सम्भावना रहन्छ।
हुनसक्छ केही सालासालीहरूबाट सामान्य दाम्पत्य जीवनमा केही उतार चढावहरू, केही समस्याहरू त आउन सक्छन्। कसैको स्वास्थ्यमा बाधा हुन सक्छ, श्रीमान श्रीमतीमा या घर परिवारमा कसै न कुनै न कुनै सदस्यको स्वास्थ्य खराबको कारणले गर्दा या आकस्मिक धनलाभको धन खर्चको कारणले गर्दा या कतै जानुपर्ने अचानक यात्राको कारणले गर्दा केही समस्या त उत्पन्न होला, तर त्यति ठुलो समस्या यहाँ हुँदैनन्। कुनै तपाईँले पहिलेदेखि नै होटल व्यवसाय केही गर्दै आउनुभएको छ, शनि सम्बन्धी विशेष कुनै होटल, गाडी व्यवसाय, कोइला काला चिजहरू, हार्डवेयर, फर्निचर, लोहा सम्बन्धी यस्ता चिजहरू, कुनै ठेकेदार सम्बन्धी, घर मेटेरियल सम्बन्धी बनाउनु भएको छ अथवा यस्तो काम गर्दै हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ भने र कुण्डलीमा तपाईँको यदि शनि ग्रहको अवस्था राम्रो अवस्था छ भने त यस्ता क्षेत्रमा तपाईँलाई बहुत राम्रो लाभ पनि हुनसक्छ। तर यदि कुण्डलीमा पनि शनिको त्यति स्थिति राम्रो छैन भने अहिलेको स्थितिमा तपाईँलाई केही न केही यहाँ चुनौती हुनेवाला त हो यो, तर अरूको लागि भन्दा तपाईँको लागि अलिक केही राम्रो हुन्छ। किनकि जो पहिलेदेखि नै अडैयामा भोगिरहनु भएको थियो, दुःख कष्ट झेलिरहनु भएको थियो भने त्यो दुःख कष्टबाट जेलबाट अष्टमबाट सप्तममा अलिकति केही न केही यहाँ खुट्टा तान्ने भएको कारणले गर्दा सप्तमको प्रभाव तपाईँलाई पर्ने हुँदाखेरि अष्टम अडैयाबाट तपाईँ मुक्त हुनुहुन्छ। 4 महिनाको लागि अडैया मुक्त भएपछि तपाईँले आँटेका ताकेका कामहरू यो बेलामा अलिकति केही न केही तपाईँका अड्केका झुल्लिएका कामहरू छन् भने, बिग्रेका कामहरू, लट्केका कामहरू छन् भने यो बेलामा तपाईँलाई काम बन्न सक्ने, ठुला ठुला गाडी वाहन, जग्गा जमिन, भूमि, वैदेशिक यात्रा सफल हुन सक्ने, झुठा आरोपहरू केस लागेका छन् भने त्यो भ्रम तपाईँको मेटिन सक्ने या कुनै केसहरू जित्न सक्ने पनि तपाईँलाई यहाँ सम्भावना रहन्छ। यदि लोन लिएर केही गर्न चाहनुहुन्छ भने अचानक तपाईँलाई कतै न कतैबाट फँसेको पैसा उठ्ने अथवा केही लोन प्राप्त हुने पनि यहाँ सम्भावना छ। तर पनि सावधान अवश्य पनि रहनुहोला। भगवान् शनिदेवको स्तुति आराधना, महामृत्युञ्जय मन्त्र या महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ या दशरथकृत शनि स्तोत्रको पाठ हरेक शनिबार गर्नुहोला। हरेक मङ्गलबार हनुमान चालिसा पाठ गर्न नसर्नुहोला। हनुमानका भक्तलाई पनि शनिले केही दुःख दिँदैनन् र साथसाथमा यदि शनिबार शनिबार तपाईँले सक्नुहुन्छ भने मासु, लसुन, प्याज जस्ता शुद्ध अशुद्ध वस्तुहरू नखाएर शुद्ध सात्विक भोजन गर्नुहोला। र शनिबार शनिदेवको पिपलको जल खान सक्नुहुन्छ। शनिबार पिपलमा गएर बस्न सक्नुहुन्छ, कसै पिपलको फेदमा वरिपरि गएर बस्ने, ध्यान लगाउने, कुनै स्तुति आराधना पाठ जप केही यज्ञ अनुष्ठान केही लगाउन सक्नुहुन्छ या कुनै भूत बत्ती बाल्न सक्नुहुन्छ। पितृको नाममा केही दान दिन सक्नुहुन्छ। यस दिन केही न केही तपाईँले दुखी गरिबहरूलाई केही न केही दान पुण्य गरिदिनुहुन्छ, कन्या कुमारीहरूलाई पनि केही न केही दिनुहुन्छ भने पनि या हरेक दिन तपाईँ सोमबारको दिन या विशेष गरेर शनिबारको दिन भगवान् शिवजीको, भैरवको, शनिदेव, शङ्कर मन्दिर यस्ता केही मन्दिरमा आफ्नो इष्ट देवताको जहाँ नजिक जे मन्दिर छ त्यो मन्दिरमा गएर पनि तपाईँले आफ्नो दर्शन गर्न सक्नुहुन्छ। यदि विदेशमा परदेशमा हुनुहुन्छ, मन्दिर जान सक्ने सम्भावना अवस्था छुट्टी समय छैन भने घरमै तपाईँले कमसेकम बिहान उठेर 5 मिनट भए पनि, माला छैन भने पनि 5 मिनट 10 मिनट ओम सम शनैश्चराय नमः भनेर शनिदेवको स्तुति आराधना जप आदि गर्नुभयो भने पनि शनिदेव प्रसन्न भएर तपाईँलाई यो जुन बक्रीमा केही न केही तपाईँलाई यहाँ फल राम्रो अवश्य पनि दिनेछन्। तर केही चुनौती आउन आइलाग्नेछन्, यो कुरामा विशेष सावधानी रहनुहोला। अवसर आयो भन्दैमा हतपत्त त्यसमा अग्रसर नहुनुहोला, किनकि समय परिस्थिति बुझेर मात्र अगाडि बढ्नुहोला। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेष गरेर हजुरलाई केही कुरा पुग्यो जस्तो लाग्यो अथवा केही कुरा सोधौँ सोधौँ जस्तो लाग्यो, दैनिक राशिफलहरू, मासिक राशिफलहरू, साप्ताहिक राशिफल, वार्षिक राशिफल या विशेष गरेर जन्मकुण्डली विश्लेषण गर्न गराउन चाहनुहुन्छ, आफ्नो भूत भविष्य वर्तमानको बारेमा जान्न चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न चाहनुहुन्छ भने पनि अवश्य पनि यस्ता ज्योतिषीय कुनै पनि वास्तु सम्बन्धी परामर्श टिप्स चाहनुहुन्छ भने अवश्य पनि सम्पर्कमा आउन सक्नुहुन्छ। सम्पर्कको लागि हजुरहरूले तल स्क्रिनमा दौडिरहेको वाट्सएप नम्बर देखिसक्नु भएकै छ होला। नेपालकै एनसेलकै नम्बर हो 98 27 43 43 43। यो नम्बरमा हजुरहरूले सम्पर्क गरेर पनि जोडिन सक्नुहुनेछ। र यदि तपाईँ यति बेला इन्डियामा हुनुहुन्छ भने, दिल्लीमा हुनुहुन्छ भने, विशेष गरेर कुनै दिल्लीमा हुनुहुन्छ भने दिल्लीको नम्बर पनि मैले माथि स्क्रिनमा राखिदिएकै छु, जुन 83 687 63 061, यो नम्बरमा तपाईँले सम्पर्क गर्न अथवा डाइरेक्ट फोन गर्न या प्रत्यक्ष मलाई दिल्लीमा आएर भेट्न पनि सक्नुहुनेछ। त आदरणीय दर्शकवृन्द, विशेष गरेर यदि हजुर नयाँ दर्शक हुनुहुन्छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परेको छ भने आफन्तहरूमा धेरैभन्दा धेरै माझ भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाहरू के छन् अवश्य पनि दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र साथसाथमा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान, यत्र यत्र महान महान यस विभिन्न एकदम प्रेरणादायी भिडियोहरू, प्रसङ्गहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अवश्य पनि च्यानलको भिडियो लिस्टमा वा च्यानलको प्ले लिस्टमा गएर तपाईँले के के प्रोफाइलहरू छन्, यहाँ के के भिडियोहरू हेर्न पाइन्छ त भनेर तपाईँले मेरो च्यानललाई चेक गरेर हेरेर पुराना नयाँ जस्ता पनि भिडियो तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। 1600-1700 भिडियो पुगिसकेका छन्। त आदरणीय दर्शकवृन्द, यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।